नमस्कार, म हुँ ज्योतिषी ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले कागतीको विशेष चमत्कार तपाईहरुलाई सुनाउन गइरहेको छु। कागतीको बारेमा विशेष चमत्कारिक उपायहरू तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हेर्नुहोस्, तपाईहरुको कुनै खर्च लाग्दैन, कुनै धेरै ठुलो खर्च गराउन गइरहेको छैन। मैले सानो खर्चबाट तपाईको ठुलै समस्या समाधान भयो भने त्यसपछि तपाईलाई आनन्दै आनन्द हुन्छ। प्रयोग गरेर हेर्नुहोला, प्रयोग गर्नमा कुनै तपाईलाई आपत्ति हुँदैन। तपाईलाई विश्वास लागे पनि नलागे पनि राम्रोसँग प्रयोग गर्नुहोला, चमत्कार हुन सक्छ, तपाईले नसोचेको उपलब्धि हुन सक्छ। एउटा कागतीको ठुलै महत्त्व आयुर्वेद क्षेत्रमा कागती खाएर हुने फाइदा त थुप्रै बताइएको छ, तर कागतीको प्रयोगबाट हुने थुप्रै फाइदाहरू जो हामीलाई गुरुहरूले सिकाउनु भएको छ त्यो कुराहरू आज तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। आज कागतीको चमत्कारिक फाइदा के हो त? कागतीले के गर्न सक्छ? तपाईको व्यापार चलिरहेको छैन, पसल चलिरहेको छैन, तपाईलाई स्वास्थ्यमा विघ्न बाधा परिरहेको छ, व्यवसायमा नोक्सान परिरहेको छ, बनिसकेका कामहरू बिग्रिरहेको छ, कामै बन्दैन, विवाह रोकिएको छ, यावत सबै समस्याको समाधान एउटा कागती। कागतीबाट तपाईको धेरै कुराको समस्याको समाधान रहन्छ। अब यसलाई प्रयोग गरेर हेर्नुस्, कसरी प्रयोग गर्ने, के हो विधि, म यससँग सम्बन्धित तपाईहरुलाई विशेष जानकारी गराइरहेको छु। यसको लागि तपाईहरुले हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्दै जानुहोला। यस्ता आगामी दिनहरूमा यस्ता भिडियोहरू मैले धेरै तपाईहरुलाई राख्दै जानेछु। यदि तपाईहरुलाई मन पर्यो भने यसलाई सब्स्क्राइब गर्दै जानुहोला, लाइक, कमेन्ट, सेयर पनि गर्दै जानुहोला। अब आज तपाईहरुलाई मैले यस विषयमा जानकारी गराउन गएँ। तपाईहरुलाई पोइन्टेड रूपमा एक एक उपायहरू बताउँदैछु। सुरुदेखि लास्टसम्म सुन्नुभयो भने यसबाट तपाईले धेरै मजा ल्याउन सक्नुहुन्छ। नम्बर 1, तपाईको पसल व्यापार व्यवसाय ठप्प भयो, चलेन, के गर्ने? एउटा हरियो कागती, सातवटा सुकेका खुर्सानी, एउटा हरियो कागती, सातवटा सुकेका खुर्सानी अथवा सातवटा हरिया खुर्सानी भए पनि हुन्छ, सातवटा सुकेका खुर्सानी भए पनि हुन्छ। एउटा कागतीमा सबैभन्दा पिँधमा कागती राख्नुस्, त्यसलाई उन्नुस् सिगाले, त्यसपछि माथिबाट सातवटा खुर्सानी राख्नुस्, पसलको अगाडि ठ्याक्क झुन्डाइदिनुस्। तपाईको यो सामान्य उपाय हो है, यसभन्दा अझै खतरा उपायहरू बताउँदैछु तपाईलाई। सामान्य तरिकाले भयो भने हामीले ठुलो उपाय गर्ने होइन। हामीलाई ज्वरोको समस्या छ, ज्वरो आइरहेको छ, हामीलाई सिटामोल खाएर सन्चो भयो भने हामीले एन्टिबायोटिक चलाउन आवश्यक छैन। यदि भएन भने एन्टिबायोटिक पनि खानुपर्ने हुन्छ। तपाईलाई मैले अहिले सिटामोलको जस्तै उपाय बताइदिएको। यदि तपाईले सातवटा खुर्सानी र एउटा निम्बु कागतीलाई कुनै पसलको अगाडि बिहान उठेर नुहाइधुवाइ गरेर सरसफाइ गरिसकेपछि त्यहाँ ट्याक्क टाङ्दिनु भयो भने तपाईको दिनभरिको बिजनेस कारबारहरूमा कसैले तपाईको पसलमा हेर्ने कुदृष्टिबाट तपाई पूर्णतया बच्न सक्नुहुन्छ र तपाईको बिजनेसमा राम्रो हुन्छ, व्यापार व्यवसायले लाभ दिन्छ। यो एउटा व्यापारसँग सम्बन्धित एउटा टिप्स तपाईलाई जानकारी दिएँ। त्यस्तै कागतीको अर्को टिप्स के हो त? अर्को फाइदा कागतीले के गर्छ? एउटा कागतीलाई तपाईको अब अलि ठुलो अलि हेभी खालको मैले चमत्कारिक उपाय बताइरहेको छु। एउटा कागतीलाई 4 भागमा डिभाइड गर्नुस्। 4 भागमा डिभाइड गरिसकेपछि पिँधको भाग, तल्लो भाग त्यो पुरै 4 भागमा 4 कप्टेर मात्रै पार्ने हो, तल्लो भाग चाहिँ बचिरहोस्, यस्तो आ मात्रै गराउनु होला। चारवटा भाग यसरी बराबर हिस्सामा काट्नुस्। 4 भाग भइसकेपछि चारवटा छोरा जस्ता बनाउने ठ्याक्क चारवटा। त्यस्तो गराइसकेपछि चारवटै पिसमा एक एकवटा ल्वाङ राखिदिनुस्। एक एकवटा ल्वाङ राखिदिइसकेपछि त्यो ल्वाङ र त्यो कागती दुवैलाई तपाईको जुन व्यापार पसल व्यवसाय जे गरिरहनु भएको छ त्यो व्यापार पसल व्यवसाय गरेका ठाउँहरूमा चारैतिरबाट घुमाइदिनुस्। त्यसपछि त्यो कागतीलाई लगेर सिधै कुनै ठाउँमा लगेर जलाइदिनु होला। तपाईको जादु टोना कसैले केही गरिदिएको, आँखा लागेर बिगारेको केही नजरका कारणले र तपाईको कुनै त्यहाँ अदृश्य कुनै नराम्रो शक्ति रहेछ भने सब सम्पूर्ण नष्ट हुनेछ। यति राम्रो र यति सरल उपायहरू बताइरहेको छु। अर्को उपाय तपाईलाई बताउन गइरहेको छु। एउटा कागती लिनुस्, त्यसलाई कालो कलर गराउनुस्। अर्को कागती लिनुस्, त्यसलाई रातो कलर गराउनुस्। एउटा कागतीलाई रातो, एउटा कागतीलाई कालो, दुईटा कागती लिनुभयो तपाईले, एउटालाई रातो रङ लगाइदिनुस्, एउटालाई कालो रङ लगाइदिनुस्। पुरै कागतीको बाहिर काट्ने ओर्ने केही पनि होइन। ती दुईटा दानालाई कालो र रातो कलरमा डिभाइड गर्नुहोस्। एउटालाई पुरै रातो गराइदिनुहोस्, एउटालाई कालो गराइदिनुहोस्, दुईटा कागतीलाई। अब ती दुवै कागतीलाई तपाईको बिजनेसका एरियाहरूमा चारैतिर घुमाउनुहोस्। त्यसपछि या त तपाईले लगेर त्यसलाई अग्निमा हवनकुण्डमा जलाइदिन सक्नुहुन्छ, या घरदेखि अलिकति बाहिर, घरमा कहीँ नजलाउनु होला, त्यसको फेरि नराम्रो असरहरू तपाईको फेरि घरमा आउन सक्छ, किचनमा आउन सक्छ, तपाईको किचनमा भान्सा पनि दूषित गराइदिन सक्छ। घरदेखि बाहिरपट्टि कतैतिर आगो बालेर त्यसलाई जलाएर नष्ट गराइदिनुहोस्। ती दुईटै राता र काला कागतीलाई जुन व्यापार व्यवसायमा तपाईको तरक्की भइरहेको छैन, राम्रो भइरहेको छैन, समस्या आइरहेको छ, कसैले केही गरिदिएका कारणले समस्या आइरहेको छ भने त्यो बिजनेस गर्ने एरियाभरि घुमाउनुहोस्। घुमाइसकेपछि त्यहाँ लगेर जलाइदिनुहोस्। त्यसले तपाईको व्यापार व्यवसायलाई एकदम पर्फेक्ट गराइदिन्छ। यो काम प्रयोग गरेर हेर्नुहोला, अचम्म नमान्दा हुन्छ, प्रयोग गरेर हेर्नुहोला। अर्को उपाय भनेको एउटा कागतीलाई, अब स्वास्थ्यसँग सम्बन्धित तपाईलाई टिप्सहरू जानकारी गराइरहेको छु। एउटा कागती लिनुहोस्, त्यसलाई चार भागमा डिभाइड गर्नुहोस् पहिला भने जस्तै मैले, अनि चारवटा ल्वाङ राख्नुहोस्। अनि चारवटा ल्वाङ राखिसकेपछि जुन मान्छे बिरामी भएको छ त्यो मान्छेको खुट्टामा एउटा कालो धागो, खुट्टादेखि टाउकासम्म खुट्टामा कालो धागो छुवाउनुहोस्। त्यसपछि टाउकासम्म 7 पटकसम्म 7 दोहोरा गराउनुहोस्। त्यसको हाइट जति छ त्यति नापेर 7 फन्का घुमाउनुहोस्। 7 7 7 पटकसम्म उसको हाइट बराबर हाइट इन्टु 7 त्यति गराउनुहोस्। त्यति गराइसकेको धागोलाई तपाईँले त्यो निम्बु कागतीलाई जो चार भागमा डिभाइड गरेर चारवटा ल्वाङ राख्नु भएको छ त्यो काला धागाले त्यसलाई पुरै बेरिदिनुहोस्। त्यो धागासहित कागती र भित्र राखेको के भन्छ कागतीलाई पुरै घुमाउनुहोस्, कागतीमा बेर्नुहोस् त्यो धागो। त्यसपछि लगेर कुनै ठाउँमा ल्वाङ र कागती प्लस धागो बेरेको धागो पहिला त्यो मान्छेलाई 31 पटक 31 टाइम्स 31 पटकसम्म त्यो मान्छेलाई राइट ह्यान्ड साइडबाट यसरी क्लकवाइज त्यसको शरीरमा घुमाइदिनुहोस्। त्यसपछि त्यो कागती धागो र ल्वाङ लगेर कुनै ठाउँमा लगेर जलाइदिनुहोस्। तपाईको त्यो मान्छेको स्वास्थ्यमा जे समस्या छ त्यो समस्याबाट निजात पाउने सबैभन्दा ठुलो अचुक उपाय हो। पाचन तन्त्र, अब पाचन तन्त्रमा कमी कमजोरी हुने मान्छेले कागतीको प्रयोग गरिन्छ। कागतीबाट भिटामिन सी प्राप्त हुन्छ। खाएर पनि यसले धेरै ठुलो फाइदा गर्छ। जसले कागतीको रस खानुहुन्छ गर्मी मौसममा कागती पानी पटक पटक, अब गर्मी पनि सुरु भइरहेको छ, कागती पानी थोरै नुन राखेर रेगुलर खाने अभ्यास गर्नुभयो भने स्वास्थ्यलाई ठुलो लाभ दिन्छ। खाएर हुने फाइदा पनि चमत्कारिक छन्, प्रयोग गरेर हुने फाइदा पनि यसका चमत्कारिक छन्। कागती एक महान औषधि हो र जादु टोना टोड्का गरेको मान्छे कसैले केही नराम्रो गरिदिएको रहेछ भने त्यसमा प्रयोगको लागि पनि चमत्कारिक लाभदायक चिज हो भने हामीलाई र त्यति मात्रै नभएर हामीले खाएर त्यसको युज गरेर हामीले त्यसबाट धेरै ठुलो लाभ लिन सक्छौँ। तर तपाईँलाई यति भनिराख्दा मैले एउटा महत्त्वपूर्ण कुरा के जानकारी दिन गइरहेको छु भने कागती खाँदाखेरि जहिले पनि ख्याल गर्नुहोला, कागतीका रसले त हामीलाई ठुलो लाभ दिन्छ, यसमा दुई मत छैन। यदि त्यसको बिजुला हाम्रो शरीरभित्र प्रवेश गर्यो भने त्यसबाट हुने नोक्सान फेरि त्यसले जति लाभ दिन्छ त्यसको त्यो फेरि माइनसमा जान्छ। यानि कि त्यसभित्र भएको बिजुलालाई तपाईँले खान हुँदैन, त्यसले हामीलाई नोक्सान गर्छ। कागतीको रसले मात्रै हामीलाई फाइदा गर्छ। त्यसकारणले गर्दा कागतीको रसको उपयोग स्वास्थ्यको लागि चमत्कार, जादु टोना टोटकाको लागि चमत्कार, हर क्षेत्रको लागि चमत्कार हुन्छ। यस्तै यस्तै भिडियोहरू तपाईहरुलाई मनपर्छ भने मलाई कमेन्ट बक्समा गएर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र आफूले फाइदा लिइसकेपछि मलाई केही जानकारी पनि गराउन सक्नुहुन्छ र तपाईको अरू कुनै समस्या भयो भने मलाई सम्पर्क राख्न पनि सक्नुहुन्छ। 9847526313, 9810821962 हाम्रो नम्बर खुला रहेको हुन्छ। त्यहाँ आएर तपाईले त्यो नम्बरमा आएर तपाईले कल गरेर कुनै कुराहरू सल्लाह सुझाव केही लिन छ भने लिन पनि सक्नुहुन्छ। यसले तपाई माथि लागेको नराम्रो नजरलाई, नराम्रो असरलाई भगाउनको लागि अत्यन्तै ठुलो भूमिका खेलेको हुन्छ।
कस्तो लाग्छ हाम्रो YouTube channel like, comment, share, subscribe गर्दै जानुहोला भन्दै आजलाई सानो भिडियो तपाईँ समक्ष अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।